दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 28 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशको राजनीतिक उथलपुथल, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्तारूढ दलमा आएको दरार, पुष्पकमल दाहाल प्रचण्डले खेलेको खेल बारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले एक्सन लिँदै कसरी ठ्यान लगाउँदैछन् त पुराना र भ्रष्टाचारी नेताहरूलाई, यसबारे विशेष रिपोर्ट छ। नेकपा एमालेमा विद्यादेवी भण्डारीको इन्ट्रीले केपी शर्मा ओलीको दिमाग हल्लिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा यसबाटै माधव कुमार नेपाल निष्कासनमा पर्ने निकै ठुलो खबर आएको छ। शेरबहादुर देउबाले शेखर कोइराला पक्षलाई पेलेपछि सत्तारूढ दल नेपाली काङ्ग्रेस दुई कप्टेरा हुन लागेको पनि खबर बाहिरिएको छ। प्रधानमन्त्री बन्न शेरबहादुर देउबाले आफ्नै श्रीमतीलाई जोडबल गरेपछि हङ्गामा मचिएको छ। विद्यादेवी भण्डारीले निकै कडा एक्सन लिएका छिन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने खबरबारे पनि निकै ठुलो खबर आएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विधान महाधिवेशनमा प्रतिबन्ध गराउने तथा प्रतिनिधि बन्न नपाउने रणनीतिमा केपी शर्मा ओली लागेका छन्। रवि लामिछानेपछि टोपबहादुरको पक्षमा पनि जिल्लामा हस्ताक्षर अभियान नारा उही राजनीतिक प्रतिशोध। काङ्ग्रेसमा देश र जनताका लागि काम गर्ने नेता कार्यकर्ता पाउन मुस्किल भएको सभापति शेरबहादुर देउबाको भनाइरहेको छ। भ्रष्ट र सर्वसत्तावादको पर्याय नेपाल बनिरहेको छ। मुद्दा लगाइएकै कारण पार्टीले विदा गरी स्वीकार गर्न तयार रहेको माधव कुमार नेपालको भनाइरहेको छ। फडिड राज पाठक पक्राउ प्रकरणमा राप्रपाका नेताहरूले श्री 5 सम्बोधन आस्थाको विषय हो भनेका छन्। आइन्दा श्री 5 महाराज धीराज नलेख्ने कागज गराएर प्रहरीले पूर्व राजाका सचिवलाई छाडिदिएको छ। यसबारे विशेष रिपोर्ट छ। नवलपरासीमा काङ्ग्रेस गुटको लफडा, विक्रमलाई कारवाही गरिएको बदलामा कणेललाई पार्टीबाटै निष्कासन गरिएको छ। प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा लैजाने भन्दै 15 लाख असुलेर स्पेन लगिए युवा, को को छ त, के छ त स्थिति, यसबारे पनि विशेष रिपोर्ट छ। जसपा नेपाल र नाउपालाई काङ्ग्रेसले सरकारबाट बाहिरिनबाट किन रोक्दैछ त? बालेन, सुनिता र गुरागाईको भेट फुक्यो तर मन भने फुकेन। रसुवामा बाढीमा मृतकको संख्या हालसम्म 11 पुग्यो। 862 जनाको सकुशल उद्धार गरिएको छ। के कति छ त अरू क्षति, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। माधव कुमार नेपालले भने जीवनमा एक पैसा पनि घुस खाएको छैन। सामाजिक सञ्जालमा नेताहरूलाई गाली गलोज गर्ने ड्राइभर रेशम धरोटी तिर्न नसक्दा कारागार चलान भएका छन्। गाजामा जस्तै हामी पनि भाग्ने दिन आउन सक्ने चित्रबहादुर केसीको टिप्पणी रहेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। त्रिभुवन विमानस्थलका कर्मचारीहरूले अब यात्रुहरूसँग झर्किन र रुखो बोल्न नपाउने भएका छन्। विकासका आयोजनाहरूलाई समयमा सम्पन्न गर्न नभई द्रुत गतिमा अगाडि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। माधव कुमार नेपाल र वामदेव गौतमको पार्टी एकबद्धता हुने भएको छ भने साउन 2 गते पार्टी घोषणा गर्ने भएका छन्। एकीकृत समाजवादी पार्टीमा कोसमकोस देखिएको छ। नेतृत्व छोड्न माधव कुमार नेपालमाथि दबाव छ। प्रचण्डको आलोचना गर्दै डाक्टर बाबुराम भट्टराईले माओवादी पुनर्निर्माणको प्रश्न उठाएका छन्। र दर्शक महानुभावहरू, अफ्ताब आलमका मेयर छोराले पत्रकार सम्मेलन गरी गौरीशङ्कर राम कृत्रिम पात्र खडा गरियो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, रौतहटमा राजनीति गर्ने शैलेन्द्र शाहका कारण आफ्ना बाबु अफ्ताब आलमलाई झुट्टा मुद्दा चलाइएको भन्दै डाक्टर रजिक आलमले शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गरेका छन्। उनी अफ्ताब आलमका कान्छा छोरा हुन् भने राजपुर नगरपालिकाका मेयर पनि हुन्। सम्भवतः उनी देशकै निर्वाचित कान्छा पालिकाका प्रमुख समेत हुन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले आफ्ना बाबु अफ्ताब आलम विरुद्ध तत्कालीन एमालेका उम्मेद्वार शाहले झुट्टा मुद्दा लगाएको दावी गरेका छन्। रजिकले 2064 को निर्वाचनमा त्यहाँ घटना नै नघटेको दावी गरेका छन्। उनले आफ्ना बाबु विरुद्ध एमालेका नेता शाहले प्रतिशोध राखेर काम गरेको दावी गरेका छन्। बम विस्फोट भएकै छैन, घटना घटाइएको होइन। यो मुद्दाको उठान कहाँबाट भयो भन्ने तपाईँहरूले बुझिदिनु पर्दछ। मेरो बुबासँग 2064 सालमा शैलेन्द्र शाह भन्ने चुनाव लडेको थियो। यो जुन घटना भनिएको छ वैशाख 30 गते, त्योभन्दा एक महिना पहिला शैलेन्द्र शाहले निर्वाचन अधिकृतलाई निवेदन दिनुभएको थियो। उहाँले चुनावमा धाँधली गर्नुहुन्छ, बुथ कब्जा गर्नुहुन्छ भनेर एक महिना पहिला नै निवेदन दिनुभएको थियो। अचानक वैशाख 30 गते गएर उनले सिडिओ अफिसमा निवेदन दिएको बताउँदै रजिकले भने अफ्ताब आलमको घरमा बम पड्किएको छ भनेर यसरी यो मुद्दा सुरुवात भएको छ। मेरो बुबासँग चुनाव लड्ने व्यक्तिको रिसिभाइ थिएन भनेर कसरी पत्याउनु उनले भनेका छन्। केही दिन अघि यहाँ गौरीशङ्कर रामचमारलाई लिएर यहाँ उपस्थित हुनुभएको थियो। आलमको मुद्दाको सन्दर्भमा प्रहरीले गौरीशङ्करलाई एक वर्ष थुनामै राखेको समेत उनले दावी गरेका छन्। नेपाल प्रहरीले उहाँलाई एक वर्षसम्म थुनेर राखेको थियो। यो पहिलो मुद्दा होला जहाँ साक्षीलाई एक वर्ष थुनेर राखिएको हो। के कारण थुनेर राखिएको थियो? यो देशलाई ढाँट्ने काम भएको थियो कि थिएन? रजकले प्रश्न गरेका छन्। रजकले गौरीशङ्कर रामचमारलाई कृत्रिम पात्र खडा गरिएको समेत दावी गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्र आन्दोलन सापेक्षित रूपमा सफल भए पनि त्यसले पूर्णता पाउन नसकेको टिप्पणी गरेका छन्। जनयुद्धको कार्यनीति एजेन्डा पूरा भएको तर रणनीतिक विषयमा अझै पूरा हुन बाँकी रहेको उनको भनाइरहेको छ। 10 वर्षे जनयुद्धको एक नेतृत्वकर्ता डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जालमा लामो विश्लेषण सेयर गर्दै माओवादी पार्टी कमजोर हुँदै जानुका आधार र कारणहरू पनि औँलाएका छन्। मूल नेतृत्व प्रचण्डमा रहेको ढुलमुले नीतिले आन्दोलन कमजोर भएको उनको दावी छ। पार्टीको नेतृत्व पंक्तिमा बेलैमा बुझाइमा एकरूपता कायम हुन सकेको भए अझै बढी उपलब्धि हुन सक्दथ्यो। त्यो हुन नसक्दा कतिपय कुरामा गुमेका छन्। बाबुराम भट्टराईले भने आफूसहित प्रचण्ड बादलको फोटो सेयर गर्दै डाक्टर भट्टराईले लेखेका छन्, राजनीतिक रूपले विजय हासिल गरे पनि फौजी रूपले पूर्ण विजय हासिल गर्न नसक्दा र आन्तरिक तथा बाह्य शक्ति सन्तुलन पनि हेर्नुपर्ने हुँदा शान्ति सम्झौता मार्फत प्राप्त सफलतालाई सापेक्ष रूपमा सफल भन्नु सही उपयुक्त हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता विकासका आयोजनाहरू समयमा सम्पन्न नभई द्रुत गतिमा अगाडि बढाउन प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्। ओलीले विकासका आयोजनाहरू समयमा सम्पन्न नभई आफ्नो अनुमानभन्दा धेरै लागत लाग्ने र जनताले दुःख पाउने अवस्थामा क्रान्तिकारी रूपमा परिवर्तन गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार भएको राष्ट्रिय विकास समस्या समाधान समितिको 54औं बैठकमा समितिका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू विकासलाई केन्द्रित गरेर अगाडि बढे पनि सोचे जति कामले गति लिन नसक्नुका समस्याहरू पहिचान गरी स्पष्ट कार्ययोजनाका साथ लाग्न उनले आग्रह गरेका छन्। उनले सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ बने पनि बाँकी कामको ठेक्का समयमा लाग्न नसकेका मा चिन्ता व्यक्त गर्दै यस्तो प्रवृत्तिबाट समयमा परिणाम र उत्पादन दिन नसकिने बताएका छन्। जनतालाई मलमा अनुदान दिने नीति छ तर मल चाहिँ समयमा पाइँदैन। यस खालको जनता अल्मल्याउने कुरा नगरौँ, बरु अनुदान घटाउँ, आपूर्ति बढाउँ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्न थियो, हामीले देशको द्रुत गतिमा विकास गर्नुपर्दछ। लागत अनुमान रु 12 खर्ब लागतबाट थालनी गरिएको कुनै आयोजना रु 52 अर्बसम्म लाग्ने स्थिति पनि देखिएको छ। यो स्थिति कसरी आयो? यस्तो अति लापरवाही गर्ने कारवाही गर्ने कि नगर्ने प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले सम्झौता गरिएको ठेकेदार वा ढाँचाबाट काम नभए अर्को बाटो लिन जोड दिँदै यस खालको गतिले हामी उठ्न नसक्ने भएकाले कामको तरिकामा क्रान्तिकारी रूपमा परिवर्तनका लागि चुस्त दुरुस्त रूपमा शैली अपनाउनु पर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता त्रिभुवन विमानस्थलका कर्मचारीहरूले अब यात्रुसँग झर्किन र रुखो बोल्न नपाउने भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्ने यात्रुहरूमाथि हुने गरेको रुखो भली र व्यवहार अब नदोहोरिने भएको छ। कर्मचारीहरूले यात्रुलाई दुर्व्यवहार गरेको गुनासो आइरहेको अवस्थामा त्रिभुवन विमानस्थल प्रशासनले कडा नियम ल्याएको हो। शुक्रबार सार्वजनिक गरिएको नीति नैतिक आचार संहिता अनुसार नेपाल आउने यात्रुलाई कर्मचारीले welcome in Nepal, have a नाइस डे भन्नुपर्ने भएको छ। उता नेपाल बाहिर जानेलाई कर्मचारीले have a nice journey भन्नुपर्ने भएको छ। यति मात्रै होइन, आत्मीयता देखाउनका साथै रुखो वचन पनि बोल्न नहुने आचार संहितामा उल्लेख गरिएको छ। त्रिभुवन विमानस्थलका प्रमुख अध्यागमन अधिकृत विष्णु प्रसाद कोइरालाले सार्वजनिक गरेको आचार संहिता अनुसार यात्रुले सेवा सुविधा अनुसार उत्कृष्ट, सन्तोषजनक र औसत 3 खालका सतर्क सर्भेसमा सहभागी हुनुपर्ने बताइएको छ। कोइरालाले राखेको सर्वे सूचीमा विमानस्थलको सेवालाई खराब र नराम्रो भन्ने विकल्प भने यात्रुहरूलाई दिएको छैन। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्यालेस्टाइनको समस्या नेपालमा पनि आउन सक्ने चेतावनी दिएका छन्। शुक्रबार विभिन्न 12 वामपन्थी दल समूह तथा व्यक्तिहरूको आयोजनामा काठमाडौँमा भएको विरोध सभालाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले अमेरिकाले विश्वमा आफ्नो प्रभुत्व कायम गर्न विभिन्न देशमा युद्ध थोपारिरहेको दावी गर्दै साम्राज्यवाद रहेसम्म युद्ध रहने बताएका छन्। साम्राज्यवाद रहेसम्म युद्ध यथावत रहन्छ। उनले भने अमेरिकी साम्राज्यवादले सिङ्गो मानव समुदायमाथि नै आक्रमण गरिरहेको छ, विश्वभरि नै नरसंहार मचाइरहेको छ। उनले भने साम्राज्यवादको अन्त्य नभएसम्म मानव समुदाय नै ध्वस्त हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। या त मानव समुदायले साम्राज्यवादको अन्त्य गर्नुपर्छ, होइन भने साम्राज्यवादले सिङ्गो मानव समुदायलाई नै ध्वस्त पार्नेछ। केसीले भने गाजामा जस्तै हामी पनि भाग्ने दिन आउन सक्छ, किनकि हामी पनि साम्राज्यवादको शिकार भइसकेका छौँ। वामपन्थीले मात्रै साम्राज्यवादको विरुद्धमा लड्न सक्ने केसीले बताएका छन्। देशमा वामपन्थी शक्ति नेकपा एमाले नै सरकार चलाएको तर यसबारे सरकार नबोलेको प्रति उनले रोष प्रकट पनि गरेका छन्। इजरायलको प्यालेस्टिनमा बर्बर अत्याचार गरिरहेको छ। उनले भने अन्तर्राष्ट्रिय अदालतले समेत इजरायलका राष्ट्रपति बेन्जामिन नेतन्याहुलाई युद्ध अपराधी घोषणा गरेर पक्राउ आदेश जारी गरेको छ। हाम्रो सरकारले यसबारे के गरिरहेको छ, उनले प्रश्न गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता एकीकृत समाजवादी पार्टीमा उकुसमुकुस देखिएको छ। नेतृत्व छोड्न माधव कुमार नेपालमाथि चर्को दबाव परेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि मुद्दामा मुछिएपछि पार्टीमा यति बेला उकुसमुकुस छ। नेपाल आफूमाथि पूर्वाग्रही हिसाबले प्रतिशोध साधेको दावी गर्दै भ्रष्टाचार नगरेको तर्क गरिरहेका छन्। आफ्नो राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार नगरेको र प्रमाणित भए जुनसुकै सजाय भोग्न पनि तयार रहेको भन्दै नेपालले भन्दै आइरहेका छन्। यही कारण यसअघि बसेको समाजवादीको सचिवालय बैठकले पनि अध्यक्ष नेपालबारे ठोस निर्णय लिन सकेन। नेताहरू नेपालको पक्षमा विपक्षमा बाँडिएका छन्। नेपाल निकट मानिने नेताहरू मुद्दाको डटेर सामना गर्नुपर्ने भन्दै नेपाललाई ढडास दिँदै आएका छन्, तर इतर पक्षका नेताहरू भने तर्क फरक राखेका छन्। इतर पक्ष नेताहरूले नेपाल मानिने सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल भने पार्टी अध्यक्ष भ्रष्टाचार जस्तो गम्भीर मुद्दामा आरोपित भएको अनुसन्धानका लागि मार्ग प्रस्तुत गर्नुपर्ने राय राख्दै आएका छन्। रोचक कुरा के छ भने खनाल भूषालले हालसम्म आधिकारिक रूपमा कुरा राख्न सकिरहेका छैनन्। पार्टीले नै आधिकारिक रूपमा प्रतिशोध भनिरहेकाले नेपाल विरुद्ध बोल्नु फल्दै नहुने उनीहरूको आशय छ। तर पार्टीको भविष्यका लागि पनि माधव कुमार नेपालले राजीनामा दिएर उचित हुने उनीहरूको बुझाइ छ। यही कारण यसअघि समाजवादीको सचिवालय बैठकमा नेपालसँग राजीनामा मागिएन। यसअघि 4 दिनसम्म बसेको बैठकमा कुनै पनि नेताले सिधै नेपालको राजीनामा माग्न सकेनन्। अहिले नेपालमाथि मुद्दा लागेपछि समाजवादी संसदीय दल नेताविहीन छ, तर त्यही दलका नेताहरू संसदीय दलको नेता को हुन् भन्न सकिरहेको अवस्था नभएको छ। दर्शकबिन, यसैबीच यता नेपाली राजनीति र वर्तमान संविधान तथा व्यवस्थाको आयु कति छ यसबारे सायदै कसैलाई दुविधा होला। संविधान सत्ता र मुख्य प्रतिपक्षको नाजायज हितको दस्तावेजका रूपमा सीमित रहेको छ। मुलुक कानुनबाट होइन, यहाँका नेताहरूको मौखिक आदेश र स्वार्थमा चल्ने गरेको छ। सत्ता र प्रतिपक्षका जुन नेताहरू अहिले जसरी संविधान संशोधनको माग उठाउन थालेका छन्, वास्तवमा उनीहरू संविधानको जीवनभन्दा सत्ता र सत्ता सुखमा बिना जवाबदेही आफ्नो निरन्तरता चाहिरहेका छन्। अधिनायकवादको प्रयोग या लोकतन्त्रका नाममा भइरहेको सर्वसत्तावादको अभ्यासको पर्याय केपी शर्मा ओली र शेरबहादुर देउवा गठबन्धन बनेको छ। त्यसविरुद्ध भित्रै आवाज उठ्न थालेका छन्। देउवाले शेखर कोइरालालाई तह लगाउन 18 जना काङ्ग्रेसी नेताहरूलाई अनुशासनको कारबाही गरेका छन्। ओली विद्यादेवी भण्डारीबाट त्राहिस हुन थालेका छन्। सर्वोच्च न्यायालयको क्षमता र निष्पक्षताबारे न्यायाधीश सञ्जालबाटै प्रश्न उठ्न थालेको छ। खास गरी यता आएर 52वटा संवैधानिक पदाधिकारीको वैधानिकताबारे सर्वोच्चको दर्शक महानुभावहरू संवैधानिक इजलासबाट आएको फैसला स्वयं संविधानको प्रावधानसँग बाझिएको छ। आधुनिक न्याय पद्धति पूर्वको अवस्थामा जस्तै न्यायपालिका र व्यवस्थापका बीच साँठगाँठ र अघोषित सहकार्य गणतान्त्रिक नेपालको मौलिक शासकीय अभ्यास बनेको छ। राजनीतिक निर्देशनमा प्रतिद्वन्द्वीहरू गिरफ्तार हुन्छन्। दलीय आबद्धता र पहुँचका आधारमा फौजदारी तथा भ्रष्टाचार मुद्दा चलाउने कि नचलाउने भन्ने ताजबिज निर्णय दलसँगको आबद्धताका आधारमा नियुक्त एटर्नी जनरल माताहातको सरकारी वकिलहरूको कार्यालयले गर्दछ। न्यायको हत्या, हचुवा र विधिहीन तरिकाले हुने मुलुक लोकतान्त्रिक हुन सक्दैन। त्यो नेपालमा चलिरहेको छ। त्यो शैली र व्यवस्थाको नेतृत्वमा नायक र सहनायकको भूमिकामा छन् केपी शर्मा ओली र देउबा। अहिले देश मरे पनि हाम्रा निजी स्वार्थ बाँचिरहन् भन्ने कार्यशैली उनीहरूले अपनाएका छन्। वास्तवमा दर्शक महानुभावहरू, यो नेपालमा छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अब दर्शक महानुभावहरू, साँच्चीकै के हो त नेपालमा विद्रोह गर्ने बेला आएको भन्दै सामाजिक सञ्जालमा विभिन्न असन्तुष्टि जनताका देख्न सकिन्छ। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विधान महाधिवेशनमा प्रतिनिधि बन्न नपाउने रणनीतिमा केपी शर्मा ओली लागेपछि यति बेला नेकपा एमालेमा पनि हैलाखैला मचिएको छ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको आगामी विधान महाधिवेशनमा प्रतिनिधि बन्न नपाउने भएकी छन्। एक वर्षअघि पार्टी सदस्यता नवीकरण गरे पनि दशौं महाधिवेशनमा प्रतिनिधि बनेका कारण विधान अनुसार उनी प्रतिनिधि बन्न अयोग्य ठहरिएकी हुन्। महासचिव शङ्कर पोखरेलका अनुसार महाधिवेशनका प्रतिनिधि मनोनयन गर्ने प्रावधान विधानमा छैन। भण्डारीलाई सहभागी गराउन केन्द्रीय कमिटिले विशेष निर्णय गर्नुपर्ने हुन्छ। भण्डारी नेकपा एमालेको नेतृत्वमा आउने आकांक्षा सहित सक्रिय भएकी छन् भने अध्यक्ष केपी शर्मा ओली भने दुई कार्यकाल र 70 वर्षे उमेर हद हटाउन लागि परिरहेका छन्। यी विषयमा विवाद बढ्दै जाँदा विधान महाधिवेशन थप जटिल बन्ने देखिएको छ। नेकपा एमालेमा दर्शक महानुभाव अब दुई टुक्रा पनि हुन सक्ने आकलन गरिएको छ। यता दर्शक महानुभावहरू, नेकपा एमालेमा अब प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध तल्लो तहका नेताहरूले बल्ल मुख खोल्न थालेका छन्। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईदेखि भीम रावललाई कारवाही गर्ने तथा दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउनेदेखि भीम रावलको सदस्यता खोस्ने हरकतको समीक्षा गर्न नेताहरूको माग छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले शुक्रबार हिजो एउटा फेसबुकमा स्ट्याटस लेखेका थिए। त्यो स्ट्याटस पार्टीभित्रको छिनाझिपाटीको बारेमा थियो। उनले लेखेका थिए, च्यासललाई लड्काने, च्यासलबाट लड्काने, कृपया यो तरिका बन्द गरौँ, बसौँ, आपसमा विमर्श गरौँ, सहकारी मार्फत समाधान गरौँ। जवाबको मर्म पनि यही हो, राष्ट्र जबजको मर्म पनि यही हो, राष्ट्र, जनता र एमाले हामी सबै एक ठाउँ उभिने आधार हो। सचिव योगेश कुमार भट्टराईको यो आग्रहसँग केन्द्रीय सदस्य उषा किरण तिमल सेनालाई चित्त बुझेन। उनले योगेशको स्ट्याटस साझेदारी गर्दै विगत 11 वर्ष यता योगेश कुमार भट्टराईले स्ट्याटस मार्फत उल्लेख गरे झैँ नै हुँदै आएको तर्क गरिन्। उनी रिसाएर नेकपा एमाले भित्र बल्ल नेताहरूले पेलिनुको पनि हद हुन्छ भन्न थालेको उल्लेख गर्दै उनले भनिन्, तर राजनीतिक त विधि र विचार टेकेरै हिँड्नुपर्दछ, फेरि पनि साङ्गे पाङ्गे हिसाब किताब केन्द्रीय कमिटीले गरोस्, उनले भनेकी छन्। तिमल सिन्हाले दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउनेदेखि भीम रावलको सदस्यता खोस्नेसम्मको हरकतको समीक्षाको माग समेत गरेकी छिन्। यो सबै दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओली र उनी माताहातका नेताहरूले गरेका थिए। त्यसैले यति बेला उनीहरूले अब आवाज उठाउने समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता 5 भन्दा धेरै सहकारीको बचत रकम ठगी आरोपमा मुद्दा खेपिरहेका रवि लामिछानेको पक्षमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाएको छ। चाख लाग्दो त के छ भने सहरका चोक चोकदेखि पार्टी कार्यालय र रेस्टुरेन्टसम्म हस्ताक्षर अभियानको केन्द्र बनाइएको छ। सर्वोच्च अदालत समेत छाड्न नमानेको अवस्थामा रासपाका नेता कार्यकर्तामाथि रवि लामिछानेका पार्टी तथा राजनीतिक प्रतिशोध भएकै हो भन्ने सन्देश सर्वसाधारणलाई दिने काममा जोडतोड भइरहेको छ। रविको पक्षमा चलाइएको अभियानको सिको गर्दै नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीलाई पनि राजनीतिक प्रतिशोध साधेर जेल पठाइएको भन्दै हस्ताक्षर अभियान चलाइएको छ। पूर्व मन्त्री समेत रहेका टोपबहादुर रायमाझी राजनीतिक प्रतिशोध भएको भन्दै उनकै गृह जिल्ला अर्घाखाँचीबाट जनताहरूले हस्ताक्षर अभियान थालेका छन्। रायमाझीको पक्षमा हस्ताक्षर अभियान सन्धिखर्क स्थित युवाहरूले चलाएका हुन्। ती युवाहरूले नक्कली भुटानी शरणार्थीलाई अमेरिका पठाउन मुछिएको भन्दै चलाइएको मुद्दामा काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई राहत दिएर रिहाई गरिँदा रायमाझीलाई प्रतिशोध स्वरूप थुनिएको उनको दावी रहेको छ। सन्धिखर्क स्थित स्थानीयवासी एवं पत्रकार दिपेन्द्र पौडेलले यो अभियान युवाहरूले स्वतःस्फूर्तमा थालेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसमा देश र जनताका लागि काम गर्ने नेता कार्यकर्ता पाउन मुस्किल भएको बताएका हुन्। काङ्ग्रेस सभापति देउवाले काङ्ग्रेसमा देश र जनताका लागि काम गर्ने नेता भेटिन कार्यकर्ता पाउन पनि मुस्किल भएको बताएका छन्। बागलुङका संस्थापक नेता गोविन्द प्रसाद शर्मा कणेलको निधन भएको 13औं दिनको श्रद्धाञ्जली सभामा आएका देउवाले कणेलको जस्तो त्याग र निष्ठा अब नपाइने उनले बताए। कणेलले राजनीतिमा लागेर कहिले पनि केही नमागेको समेत उनले टिप्पणी गरेका छन्। त्यसैले दर्शक महानुभावहरू, काङ्ग्रेसमा देश र जनताका लागि काम गर्ने मानिसहरू नभेटिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आइन्दा श्री 5 महाराज धीराज नलेख्ने कागज गराएर प्रहरीले पूर्वराजा सचिवलाई छाडिदिएको छ। पूर्वराजा ज्ञानेन्द्र शाहलाई अबदेखि श्री 5 महाराज धीराज नलेख्ने कागज गराएर प्रहरीले उनका निजी सचिव फणिराज पाठकलाई छाडिदिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराका अनुसार कागज गरेपछि उनलाई शुक्रबार साँझ परिवारको जिम्मा लगाइएको छ। संविधानले नचिन्ने संशोधन सहित सामाजिक सञ्जालमा पोस्ट र विज्ञप्ति निकालिएको भन्दै उनलाई प्रहरीले सोधपुछका लागि बिहान बोलाएको थियो। दिनभर केरकार गरेर राति पनि उनी छुटेका हुन्। दर्शक महानुभावहरू, उनले श्री 5 भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई सम्बोधन गरेका थिए। यता भने फणिराज पाठक पक्राउ गर्नु निकै दुर्भाग्य भएको राप्रपाका नेताहरूले बताएका छन्। श्री 5 सम्बोधन आस्थाको विषय भएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिवालय सचिव फणीर पाठकको पक्राउ प्रकरणलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूले सरकारको कडा आलोचना गरेका छन्। शुक्रबार पक्राउ परेका पाठकलाई श्री 5 जस्ता संविधानले नचिनेका शब्दहरूलाई नलेख्न कागज गराएर प्रहरीले साझ गरिरहेको बताइएको छ। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले श्री 5 जस्ता सम्मान सूचक शब्दहरू व्यक्तिको आस्थासँग सम्बन्धित विषय भएको र यसमा सरकारले हस्तक्षेप गर्न नहुने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा लैजाने भन्दै 15 लाख असुल गरेर स्पेन लगिएका युवाबारे खबर बाहिरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली गएको कार्यक्रममा सहभागी बनाएर मानव तस्करीमा संलग्न गिरोहले असम्बन्धित युवाहरूलाई स्पेन पुर्याएको भेटिएको छ। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सिङ अफ डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्था मार्फत सहभागीका लागि रजिस्ट्रेसन गराएका युवाहरूलाई युरोप प्रवेश गराइएको पाइएको छ। अनलाइन खबरसँग स्पेनबाट सम्पर्कमा आएका एकजना युवाले आफूहरूलाई 30 जुनदेखि 2 जुलाई 2025 सम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहीँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम लिएको उनले बताएका छन्। चिनजान भएका व्यक्तिले मलाई स्पेन जाने अफर गरेका थिए। उनले वाट्सएपमा जोडिएर भनेका छन्, ती व्यक्तिले मलाई स्पेनमा युएनको कार्यक्रम रहेको र त्यसमा रजिस्ट्रेसन गराएर लैजाने भनेका थिए। प्रधानमन्त्री पनि त्यसमा सहभागी हुँदै हुनुहुन्छ भन्ने चाहिँ बताएका थिएनन्। सन् 2023मा दोहामा भएको सम्मेलनले चौथो संस्करण स्पेनको स्लोभेनियामा गर्ने तय गरेको थियो। त्यसका लागि झन्डै एक वर्ष अगाडिदेखि नै सरकारवाला संस्थाहरूको रजिस्ट्रेसन र सहभागी हुन इच्छुकहरूका लागि आह्वान गरिएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यो छानबिन हुन जरुरी छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।